निर्वाणा कलेजको तर्फबाट अन्तर आत्मादेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दै जुन तपाईँको अपेक्षा छ क्वालिटी एजुकेसन पाउने, बच्चाहरूको भविष्यलाई सुन्दर बनाउने, त्यो कुरामा निर्वाणा कलेज एकदमै दत्तचित्त भएर लाग्नेछ। यहाँहरूले जुन अपेक्षा गरेर आउनु भएको छ त्योभन्दा बढी नै दिन हामी प्रयास रहनेछौँ भन्ने पनि म यहाँ आपसँग प्रतिबद्धता गर्न चाहन्छु। खास गरी अभिभावकज्यूहरू, 21औँ शताब्दी भनेको ज्ञानको शताब्दी हो, नलेजको शताब्दी हो। 21औँ शताब्दीमा सबै चिजको परिभाषा बदलिएको छ। 21औँ शताब्दीको शक्ति भनेको नलेज हो। त्यो नलेज भनेको चाहिँ कसैको पनि टेवा हुँदैन। कहाँ जन्मियो त्यसले केही फरक पर्दैन, कहाँ बस्यो त्यसले पनि केही फरक पार्दैन, कहाँ अध्ययन गर्यो त्यसले पनि केही फरक पार्दैन। सबैसँग नलेज हुन्छ। नलेज ब्रेनबाट भनौँ न, ब्रेनको बाई प्रडक्ट हो। त्यो ब्रेनलाई कतिसम्म प्रयोग गर्न सक्छौँ र कतिसम्म नयाँ तरिकाले हामीले आफूलाई प्रस्तुत गर्न सक्छौँ भन्ने कुरामा हाम्रो समृद्धि, हाम्रो सफलता भर पर्छ। त्यसकारण त्यो ब्रेनलाई नयाँ तरिकाले प्रयोग गर्ने कुरा के हो त भन्दाखेरि त्यसको लागि एजुकेसन हो। अमेरिकन विद्यार्थीले जे गर्न सक्छ तपाईँको छोराछोरीले पनि गर्न सक्छन्, तर मैले सक्दिनँ भनेर उसैले सोच्यो भने के गर्न सकिन्छ? त्यसकारण निर्वाणा कलेजको टिचरहरूले जति तिमीले सक्छौ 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 भनेर भने पनि तपाईँकै छोराछोरीले मैले सक्दिनँ भन्यो भने हामीले केही पनि गर्न सक्दैनौँ। यदि हामीले सक्छौँ भन्दा मैले पनि सक्छु भने प्रत्येक छोराछोरी बनिन्छन्। त्यसकारण घरमा बाबाआमाको काम छोराछोरीले सक्छन् भन्ने मात्रै हो। छोराछोरी तपाईँहरूले हामीले सक्छौँ, म सक्छु भनेर सोच्न पर्यो। जबसम्म सोच बदलिँदैन जीवन बदलिँदैन। त्यसकारण तपाईँले के बुझ्नु पर्यो भने एकजना मान्छे जन्मिँदा नै धेरै चिज जितेर जन्मिएको हुन्छ। त्यसकारण तपाईँको प्रत्येक छोराछोरी जन्म जित्नको लागि जन्मेका हुन्। You are born to win. And you can win. यदि यो इकोलोजीलाई राम्रोसँग बुझियो भनेदेखि चाहिँ हामीले के बुझ्छौँ भनेदेखि तपाईँले के बुझ्न सक्नुहुन्छ भने तपाईँले जहाँसम्म जुन स्टेपमा बच्चाहरूलाई ल्याउनु भएको छ यो एकदम राम्रो गार्जियनसिप हो र अझै धेरै अगाडि जानु छ। यो 2 वर्ष एकदम महत्त्वपूर्ण छ र प्रत्येक निर्णयलाई गर्न सक्छौँ र गर्न सक्छु भन्ने विश्वास जगाइरहनु पर्नेछ। You were born with the fire in your soul and purpose in the heart. Any challenges you have encountered is not the end, that is the beginning of your greatness. You have something special within you that no others have. That is your story, that is your goals, that is your dream. So always stand up, stand tall, speak loud and dream big. Because when you live with the purpose and courage, the world will change. So this is your moment and account it, take it. What is there? Light nowhere, my goodness. Light now here. So there is a problem in your head, not in the board. That is light now here. यही बुद्धिले, यही तरिकाले सोचेर लाइफमा चेन्ज आउँदैन। Try to see from the light now here perspective. आइन्स्टाइनले के भन्नुहुन्छ? What he has said is the definition of insanity. You know insanity? The definition of insanity is doing same thing again and again, expecting different result. बारम्बार त्यही काम गरेर फरक रिजल्ट सोच्यो भने पागल हुन्छ। त्यसकारण चेन्ज your thinking. सबैले पहिले सोचाइ बदलाउँ, यस I can भन्ने सोच बदलाउँ।